धेरै सबै कुरा सम्पूर्ण नभए तापनि यसले एउटा सानो प्रयास चाहिँ यसमा गरिएको छ। र यसको लागत भनेको भनेदेखि अघि अलिक लागत चाहिँ करिब करिब यो 6,35,000मा यो बनेको छ। 6,35,000। 6 लाख सबै कुरा नापजाँच गर्दाखेरि 6,08,000 यो वडाले चाहिँ भुक्तान गरेको अवस्था छ यो टोयलेट बनाएको। मलाई लाग्छ 6,08,000मा बनेको यो टोयलेटबाट साँच्चीकै पब्लिकले सेवा दिने कुरामा चाहिँ त्यति ठुलो रकम होइन जस्तो लाग्छ। यसले पनि सेवा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लागेको छ। यी कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहेँ र म फेरि पनि मन्तव्यलाई अगाडि बढाउन चाहन्छु।
किनकि यो विषयमा अघि पनि कुरा आइसकेको छ, सार्वजनिक शाैचालय भनेपछि सबैजनाले नाक खुम्चाउने होइन, फोहोर हुन्छ, दुर्गन्ध हुन्छ भन्ने विषय। यी कुराहरूले गर्दाखेरि ठाउँको अभाव, माग चाहिँ छ, चाहिन्छ यो भनेर, तर मेरो छेउमा होइन, हाम्रो घरको छेउमा होइन, अलिकति पर सबैको कुरा चाहिँ त्यही नै रह्यो। सायद यो दुर्गन्ध होइन, व्यवस्थापनको कमी भएको कारणले नै होला। त्यस कारणले यो यहाँ चाहिँ सृजनाचाेकमा यो ऐतिहासिक चोक, पुरानो चोक होइन, पोखराको एउटा चाहिँ ऐतिहासिक चोक पनि हो। यो चोकमा आवश्यकता छ भन्ने कुरो हामीलाई पहिलेदेखिकै महसुस भइरहेको थियो, तर जग्गाको अभावको कारणले बनाउन सकिरहेको थिएन। र आज यो आधुनिक स्मार्ट चाहिँ थोरै ठाउँमा पनि यसरी यो केही शाैचालय बनाउन चाहिँ सफल भएको छ। म यो डिजाइनकर्तालाई पनि धन्यवाद दिन चाहन्छु। जिम्मेवारी लिनुभएको, यो बनाउने जिम्मेवारी लिनुभएको उपभोक्ता समितिको चाहिँ अध्यक्षले काम गर्ने भन्ने कुरो लिनु चाहिँ सजिलो छ, तर त्यसलाई सहज ढङ्गले चाहिँ सम्पन्न गर्न चाहिँ धेरै गाह्रो विषय छ। त्यसकारण उहाँले सहज ढङ्गले यसको चाहिँ सम्पन्न गर्नुभएको छ। त्यसको लागि म पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो वडा नम्बर 8को वडा अध्यक्ष लगायत टिमलाई सबैलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो वडा नम्बर 8को वडा अध्यक्षज्यू वातावरण तथा विपद समितिको पनि उहाँ चाहिँ संयोजक हुनुहुन्छ। त्यो भएर पनि उहाँले यो चाहिँ डिजाइन ल्याउनु भएको छ। पक्कै पनि यो शाैचालय हेर्दाखेरि अलिकति सानो छ, तर सबै सुविधाहरू चाहिँ त्यहाँ राखिएको छ। जस्तो यो अपाङ्ग मैत्री छ, त्यसै गरेर महिला मैत्री पनि छ, त्यहाँ बच्चाको लागि चाहिँ डाइपर फेर्ने चाहिँ व्यवस्था पनि छ, महिलाहरूको लागि प्याड फेर्ने चाहिँ एउटा बक्स पनि छ। सबै किसिमको सुविधा भएको यो आधुनिक शाैचालय चाहिँ यहाँ पहिलोचोटि यहाँ निर्माण गरेको छ। पक्कै पनि यो शाैचालय अरू ठाउँमा पनि यसको चाहिँ आवश्यकता छ। यसरी नै अब यो चाहिँ अरू ठाउँहरूमा पोखराको चोकहरूमा पनि यो चाहिँ व्यवस्थित भएर जानेछ, निर्माण हुनेछ। तर अघि पनि आएको छ व्यवस्थापनको पाटो, व्यवस्थापनको पाटो चाहिँ के छ भने अघि हाम्रो सृजना विकास केन्द्रले के भन्ने कुरो छ, जसलाई व्यवस्थापनको लागि दिए पनि व्यवस्थापन चाहिँ उहाँहरूले राम्रो गर्नुहुन्छ, ताकि सार्वजनिक शाैचालय भनेपछि मान्छेले चाहिँ मेरो छेउमा नबनाओस् भन्ने चाहिँ नहोस्। सार्वजनिक शाैचालय सफा रहन्छ, सफा बनाउन सकिन्छ भन्ने सन्देश चाहिँ जाओस् यो शौचालयबाट र अरू ठाउँहरूमा पनि यो बनाउन सकोस्, जसले गर्दा पोखरालाई हामीले समुन्नत प्रगतिको पोखरा बनाउने अभियानमा छौँ, त्यो अभियानलाई चाहिँ हामीले अगाडि बढाउन सकोस्। चाहिँ म यहाँहरूलाई यो शुभकामना दिन चाहन्छु। हाम्रो वडा नम्बर 8को वडा अध्यक्षले अरू पनि वातावरणीय हिसाबले अरू पनि केही राम्रा कार्यहरू चाहिँ उहाँले पक्कै पनि ल्याउनुहुनेछ। धेरै कुरोहरू उहाँले सोच बनाउनु भएको छ, पक्कै पनि अहिले उहाँले यी कुराहरू भन्नुहुनेछ र पोखरालाई स्वच्छ, सुन्दर, सफा सहरको रूपमा उहाँले चाहिँ स्थापित गरेर लैजानुहुनेछ। यसमा तपाईँ हामी सबैको साथ सहयोग उहाँलाई रहनेछ होइन। म पनि यो वडाको वडावासी, तपाईँहरू सब हामी सबै यो वडाको वडावासी हो। त्यो हिसाबले पनि हामीले पोखरा
एउटा बच्चा त्यहाँ राख,
यहाँ त बच्चा
यताबाट खिच, ठुलो क्यामेराले खिच्छ खै त, त्यसले खिचाउँछ।
अलि फिनिसिङ राम्रो चाहिँ भएको छैन। यो फिनिसिङ राम्रो भएको छैन।
यहाँ अझै
अब यसमा फोम जस्तो टाइपको राख्यो।
प्लास्टिकको स्टिकर बनाएर बच्चा राख्ने ठाउँ भनेर
यहाँ के राख्ने हो?
यतापट्टि देखाएको होइन।